सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न विवाह, बन्धन, यज्ञ, आगादी, कर्म, शान्ति, स्वस्ति, ग्रह, कुनै जुनसुकै धार्मिक कार्य गर्न चाहनुहुन्छ अथवा समय पद्धति, भूत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा तपाईको परिस्थिति, अवस्था, व्यवस्था कस्तो छ, म के हुँदैछ भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रम समाप्त पश्चात पनि सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ र फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो समयको चक्र तीनवटा छन्, भूत, वर्तमान र भविष्य। भूतकाल भनेको गइसकेको समय हो, त्यो समयमा के के गरियो, के के भयो भएन। वर्तमान भनेको अहिले तपाईलाई चलिरहेको समय पद्धति हो। भविष्य भनेको भविष्यमा आउने दिनहरू। भविष्यमा आउने दिनहरू दुःखदायी हुन्छन् कि सुख समृद्ध हुन्छन् कि भन्ने कुराको बारेमा नि जानकारी लिनुपर्छ। जस्तो समय नै किन भयो त, भूत, वर्तमान र भविष्य तीनवटा समय किन भयो त भन्दाखेरि त्यो यदि तीनवटा समय नै हुन्थेनन् भने भविष्यको समय पनि थाहा हुन्थेन होला। तर भूत, वर्तमान र भविष्य तीनवटा समय हुने भएको हुनाले भविष्यको समय पनि थाहा हुन्छ। तपाईहरूको भविष्यको समय पनि कस्तो के भन्ने कुरो हुन्छ। त्यसो भएर मानिस एकैचोटिमा सफल नहुन पनि सक्छ र कोही हुन पनि सक्छ। तर सफल भइएन भनेर मान्छेले निराशाजनक आत्मग्लानि गर्नु हुँदैन। प्रयास गर्न छोड्नुहुन्न। मान्छे के हुन्छ भन्दा प्रयासले नै सफल बन्ने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा विभिन्न योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू मिलेर बनेको हुन्छ। जस्तो जुनसुकै समय पद्धतिमा जन्मिँदा पनि 12वटै राशि आउने, 9वटै ग्रह हुने, 7वटै बार हुने। यी 7वटै बारमा मान्छेको जन्म र मरण हुन्छ। र यो 7वटै बारमा जन्मिने मान्छे कसैको लामो आयु हुन्छ, कसैको छोटो आयु हुन्छ, कसैको अल्प आयु हुन्छ, कसैको रोग लाग्छ, कसैको ऋण लाग्छ, कसैको शत्रु लाग्छ। किन होला भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर एउटै क्लासमा 100-150 जना विद्यार्थी हुनुहुन्छ। कुनै विद्यार्थी फर्स्टै फर्स्ट हुन्छ, कुनै हुनै सक्दैन, कुनैको पढाइ कमजोर हुन्छ। त्यो किन हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर एउटै व्यक्तिलाई भगवानले सबै चिज प्राप्त गराउनुहुन्न। हरेक व्यक्तिलाई हरेक केही न केही दिएको हुनुहुन्छ। त्यसो भएर आफ्नो कर्म के हो भन्ने कुरो बुझ्नुपर्छ। भाग्य भन्नेको कुरो तपाईँ दौडेर मठ मन्दिरमा गएर नदी किनार तलाउमा बसेर ध्यान मनन गरेर योगा ध्यान गरेर भाग्य बन्ने होइन।
भाग्य बनाउनुको लागि त कर्म गर्नै पर्छ। कर्म नगरेपछि भाग्य बन्ने हो। जस्तो तपाईको चिनामा जस्तो जस्तो कर्महरू लेखिएको छ त्यस्तै त्यस्तै कर्मको भोगहरू भोग्नुपर्छ जीवन पद्धतिमा। त्यसो भएर ग्रह भन्ने कुरा त यस्तो हो कि जुनसुकै पेसा, धर्म, व्यक्ति, संस्कार र जातिमा सबै व्यक्तिको जन्मिँदा नौवटा ग्रह हुन्छ। विभिन्न क्रिस्चियनको पनि हुन्छ, मुस्लिमको पनि हुन्छ, हिन्दूको पनि हुन्छ। तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू कुदिरहेका हुन्छन्, तपाईँको पृथ्वीमा जन्म हुन्छ। अब तपाईँहरूलाई विश्वास लाग्ने नलाग्ने त तपाईँहरूको विचारको कुरो हो। आज असारको 15 गते दही चिउरा खाने दिन हो। असारको 15 गते सधैँ हुन्छ, किन हुन्छ? तपाईँहरू त्यसो भएको कारणले के हुन्छन् भन्दा यी दिन दशा ग्रहहरूले मान्छेलाई सफल असफल बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। त्यसो भएर एउटा गरिब घर कुलमा जन्मेको, गाउँठाउँमा अन्धकार समयमा जन्मेको मान्छेले पनि प्रकाश छोड्न सक्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, आकाशमा सूर्य छन्, एकछिन अन्धकार हुन्छ, बादलले रोकेपछि मात्रै एकछिन अन्धकार हुन्छ, सदा सर्वदा रोक्न सक्दैन। त्यसै भएर यी तपाईँका दिन दशा कर्म नक्षत्र कर्णभेदहरूले पनि तपाईँलाई सफल असफल र विलासी जीवन, निर्धनीय जीवन, दुःखदायी जीवन बिताइदिने बनाइदिने योगहरू पर्छ तपाईँहरूका चिनाका कुण्डलीमा। अब तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू लिएर जन्मेका मान्छेसँगै जन्मिन्छन्, एउटै गाउँ ठाउँ। तर कोही मान्छेको के भइसक्छ, कोही मान्छेको के भइसक्छ, कोही मान्छेको प्रगति दुर्गति हुन्छ, कसैको मान्छेको ज्यानै जान्छ, किन? त्यसो भएर यो के हुन्छ भन्दाखेरिमा ग्रहले कस्तो परिणत बनाउने र के बनाउने भन्ने कुरो हो। त्यसो भएर यी अग्नि, जल, वायु, भूमि, पृथ्वी, ब्रह्माण्ड, हामी पृथ्वीमा जन्मेदेखि मृत्युसम्म यी पञ्चतत्त्वसँग लडिरहेका छौँ। हाम्रो शरीरमा पनि यी पञ्चतत्त्व हुन्छ। त्यसो भएर यी पृथ्वी, ब्रह्माण्ड यी पञ्चतत्त्व मिलेर बनेको छ। यो पञ्चतत्त्वमा हामी सङ्घर्ष गरिरहेका छौँ जन्मेदेखि मृत्युसम्म। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहमा जन्मिँदाखेरि विभिन्न अवरोधहरू पनि हुन्छ। जस्तै यिनी तपाईँहरूकै चिनाका कुण्डलीमा स्त्रीका कुण्डली, पुरुषका कुण्डली, पुरुषका कुण्डलीमा स्त्रीको ग्रहहरू, स्त्री कारक ग्रह र स्त्रीका कुण्डलीमा पुरुष कारक ग्रहले मित्र, शत्रु, सम र उच्च नीच बनाएर बसेको हुन्छ। यो सूर्य ग्रहको शत्रुता ग्रह भनेका शुक्र ग्रह, शनि र राहु हुन्। समभाव भनेको सूर्य ग्रहको बुध ग्रह हो। जस्तो सूर्य ग्रहले जस्तो फल दिन्छ, बुध ग्रहले त्यस्तै फल दिन बाध्य गर्छ। र मित्र भनेको चन्द्रमा, मङ्गल र बृहस्पति हुन्। जस्तो सूर्यको घरमा बृहस्पति, बृहस्पतिको घरमा सूर्य पनि बस्न सक्छ कहिलेकाहीँ। बृहस्पति भनेको धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति कारक ग्रह हो भने सूर्य भनेको राज्य कारक ग्रह हो तपाईँको। र सूर्य ग्रह निचो उचो पनि हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमा छ, चन्द्रमाको मित्रकारक ग्रह भनेको सूर्य र बुध पनि हुन्। चन्द्रमा बुध ग्रह मित्र ग्रह भन्यो, तर बुधको घर चाहिँ शत्रु घर मानिन्छ, फेरि किन, यो पनि छ विषयवस्तु। चन्द्रमाको शत्रु ग्रह भनेको राहु हो, चन्द्रमाको समभाव भनेको मङ्गल, बुध, बृहस्पति, मङ्गल, बृहस्पति, शनि र शुक्र चन्द्रमाका समभाव हुन्। ले यो चन्द्रमा निचो र के हुन्छ भन्दाखेरिमा उचो पनि हुन्छ, शत्रु घरमा पनि हुन्छ। यस्तै मङ्गल ग्रहको मित्रकारक ग्रह, शत्रुकारक ग्रह, समभाव र उच्चो र निचो पनि हुन्छ मङ्गल ग्रह। यस्तै बुध ग्रहको शत्रु ग्रह चन्द्रमा हो।
किनकि बुध ग्रहको चन्द्रमाको शत्रु घर बुध ग्रहको घर पर्छ भने चन्द्रमाको शत्रु ग्रहमा बुध ग्रह मानिन्छ र चन्द्रमाको शत्रु ग्रह भनेको बुध हो। फेरि त्यतातिर जाँदाखेरि बुध हुन्छ, उता चाहिँ मित्रकारक ग्रह भनेको चन्द्रमाको सूर्य र बुध बन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा मित्र ग्रह, शत्रु ग्रह, सम, उचो, निचो नौवटा ग्रह। अब नौवटा ग्रह कतिवटा ग्रह उचो निचो वक्री मार्गी अस्त उदय भन्ने कुरो हुन्छ। जस्तो सूर्य ग्रहबाट गन्दै जाँदा दोस्रो, तेर्सो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँमा यी ग्रहहरू नौ, दसौँ, बाह्रौँमासम्म बस्न जान्छ र जति जति ग्रहहरू धेरै टाढा टाढा जान्छन् सूर्य ग्रहबाट त्यति त्यति मान्छेको जीवन के हुन्छ भन्दाखेरि दुःखदायी पनि हुन्छ। एक ग्रहले अर्को ग्रहलाई दृष्टि परेन भने बहुत समस्याको विषय बन्छ, सन्तान, शिक्षा, इज्जत, मान, प्रतिष्ठामा। अब तपाईको ग्रह भाग्यस्थानमा बृहस्पति बस्छ, त्यो भाग्यस्थानमा बृहस्पतिले भाग्यमा मात्रै होइन, भाग्यबाट कतिौँ स्थानमा, सन्तान स्थानमा, लग्न स्थानमा, तेर्सो स्थानमा दृष्टि पर्छ। भाग्यस्थानको बृहस्पति लग्न स्थानमा दृष्टि परो, पञ्चम दृष्टि परो, लग्नमा ज्ञानी ध्यानी विद्वान बनायो। तेर्सो स्थानमा परो लग्नदेखि सातौँ दृष्टि तेर्सो स्थानमा परो, बन्धु बान्धवसँग पनि सुमधुर सम्बन्ध भयो। भाग्यबाट नौ स्थान पञ्चम स्थानमा पूर्ण दृष्टि परो, सन्तान विद्या बुद्धि सबै चिज भयो, मान्छे ज्ञानी ध्यानी पनि भयो। अब त्यो भाग्यमा बृहस्पति बस्दैमा सबै मान्छे किन ज्ञानी ध्यानी बन्न सकेनन् त? सबै मान्छे उद्योगपति वैज्ञानिक बन्न किन सकेनन् भन्ने कुरो हुन्छ तपाईहरुको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हजुर?
हजुर आफ्नै बारेमा हो।
हजुर जन्ममिति भन्नु।
2051 साल वैशाख 10 गते
वैशाख 10 गते, समय,
बिहान 8:45 बजे।
जन्म जिल्ला।
जन्म जिल्ला झापा जिल्ला गुरु।
बिहानको 8:45, जन्म जिल्ला झापा हो।
हजुर।
ल हेरौँ के अरे तपाईँको नाम, राशि, नक्षत्र, बार के आउँछ, के राशि हेर्नुहुन्छ। तपाईँको के बारको जन्म? शनिबारको जन्म हो।
कन्या राशि।
त्यही त, शनिबारको जन्म, कन्या राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको त सरकारी जागिर खानुपर्छ भनेको छ त हजुर, सरकारी जागिर दिइरहेछ, तर सरकारी जागिर ढिलो हुने, विवाह ढिलो हुने भन्छ, सन्तान ढिलो जन्मिने भन्छ, के भएको छ?
हजुर जागिर त खाइरहेको, अहिले हालसालैको लागि चाहिँ जागिर छैन गुरु।
तपाईँले मिहिनेत गरेपछि त थाई जागिर खाने हो, अस्थायी जागिर खाएर छोड्नु भयो हो।
हजुर हजुर।
बिहे गर्नुभयो कि नै त?
बिहे भइसक्यो गुरु।
बच्चा बच्ची
बच्चा बच्ची एउटा छ,
के छोरी?
छोरा छ गुरु।
कति वर्षमा बिहा गर्नुभएको? 21 वर्षदेखि 27 वर्षमा।
हजुर बिहा त छिटै भयो, 19 वर्षमै भएको।
अनि 19 वर्षमा बिहा गरे त तपाईँले त बुढा त जागिरै पाउनु पर्ने हो त।
हजुर जागिरे नै हुनुहुन्छ।
तपाईँले जागिर खानुपर्छ हजुर, जागिर खाने हो। अहिले अलिकति नराम्रो गरेर चलेको छ, अहिले त विदेश जान मन लाग्छ भन्छ त, के हेर्न खोज्नु भएको?
अहिले त्यस्तो त केही पनि छैन गुरु।
त्यस्तो होइन हजुर, नराम्रो गरेर चलेको छ कि अहिले तपाईँलाई खाएको जागिर छोड्ने, स्वास्थ्यमा समस्या आउने, बुढाको टाढा टाढा सरुवा गर्ने, मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, बुढा घर गिरिए छुट्टिने, टाढा बस्ने भन्छ, शनि चल्या त।
हजुर।
कति पढ्नुभयो ब्याचलर?
होइन मैले 12।
ल अब जागिर खाने हो भने ग्रह शान्ति गर्नु होला। अहिले शनि चलिरहेछ के अरे 30 वर्षदेखि 36 वर्षमा, तपाईँ 31 वर्षको हुनुभयो। अब अहिले शनि चलेर कति वर्ष खानुभयो जागिर? 3 वर्ष कि 4 वर्ष?
मैले 3 वर्ष खाएँ गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2051 साल 1 महिना 10 गते शनिबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। लग्न स्थानमा दोस्रो तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ।
पञ्चम स्थानको बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले सन्तान छोराछोरी दिन्छ भनिएको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानको केतुले दुश्मनलाई नाश गर्छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा शनि छ। भाग्य स्थानको शनिले सुनिश्चित विदेश जानुपर्छ। ओहो विदेश जानुपर्छ भने त म त जानै मन लागेन भन्नु होला। भविष्यमा छोराले लान्छ कि छोरीले लान्छ कि आफै जानुहुन्छ कि। भाग्य स्थानको शनिले 42-48 वर्षभन्दा अगाडि जागिर खानुपर्छ, केही गर्नुपर्छ भन्ने कुरा पनि मनस्थिति बनाउन दिँदैन भनेको छ। भाग्यको शनिले छिटो प्रगति हुन दिँदैन, ढिलो प्रगति बनाउँछ भनेको छ। भाग्यको सोगिरी शनिले 42-48 वर्षपछि मात्रै प्रगति गराउँछ, सुखी सम्पन्न बनाउँछ, त्यहाँभन्दा अगाडि गाह्रो बनाउँछ भनेको छ। दशौं स्थान मङ्गल छ। दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ, हात हतियार औजार सम्बन्धी, डाक्टर सम्बन्धी, मेडिकल सम्बन्धी। 11औं स्थानमा सूर्य र बुध छ। 11औं स्थानको सूर्य र बुध उच्चको सूर्यले सरकारी जागिर नै खाने हो, तपाईँले थायी जागिर नै खाने, उच्च अधिकारी बन्ने हो। 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्र भद्रामस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गर्यो त्यति छिटो भाग्य उदय हुन्छ। मेडिकल डक्टर पढ्ने, इन्जिनियर पढ्ने, नर्स पढ्ने, विदेश जाने, अमेरिका अस्ट्रेलिया। अब तपाईँको खोइ परिस्थिति अहिले 30 वर्षदेखि 36 वर्षमा उल्का ग्रह चलो। अब उल्का ग्रहले के गर्छ त भन्दाखेरिमा उल्का ग्रह भाग्यस्थानको सोगिरी छ, त्यति ठुलो हानि नोक्सानी पुर्याउँदैन। किन चोरले कहिले पनि आफ्नो घर चोर्दैन। शनि ग्रह भाग्यमा सोगिरी भएर बस्यो भने खाएको जागिर छोड्ने अनि घरमा बस्ने, छुट्टिने, बुढाको टाढा सरुवा हुने, मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, आफूलाई अल्छीपना लाग्ने भन्छ। अब 16 वर्षदेखि 21 वर्षभित्र बिहा गर्नुभएको छ, बुढा जागिरे पाउनुभयो। किन भन्दा बृहस्पति ग्रह चलेको बेला बिहा गरेपछि धनधान्य बहुरत्न लाभ, थायी जागिर भएको बुढो प्राप्त गर्न सकिन्छ कि अमेरिका अस्ट्रेलिया गएको बुढो कि चाहिँ अस्थायी जागिर भएको कि व्यापारी खाली हुँदैन बुढो यस्ताको भन्छ। अब शनि मङ्गल राहु चलेको बेला बिहा गरेको भइदिएको भए राजाकै कुलमा भए पनि कि अस्थायी जागिर हुन्थ्यो, कि थायी जागिर भए छोराछोरी नहुने, कि डिभोर्स भइसक्थ्यो। त्यसो भएर अहिले तपाईँलाई शनि चलेको छ, जागिर खोज्नुहुन्छ भने पाउनुहुन्छ। अब यो चिनाको कुण्डलीले भाग्यमा शनि बसेको हुनाले थायी जागिर नै खाने हो त, भाग्यको शनिले थायी जागिर हुन दिँदैन, ढिलो हुन्छ। भविष्यमा विदेश नगई सुख छैन, भाग्यको शनिले विदेश जानै पर्छ। तर छिटो प्रगति हुन, छिटो उन्नति हुन, छिटो विदेश जान मन लाग्दैन। अब तपाईँलाई 30 वर्षदेखि 36 वर्षमा अथवा 43देखि 51 वर्षमा गइसक्नुहुन्छ। त्यो अब लेखेरै राख्दा हुन्छ। मान्छेले त भन्न त भन्छ, हिमालमा पहाडमा कुन देशमा जन्मेको मान्छे कहाँ गएर बसेको हुन्छ। तपाईँलाई भाग्यमा शनि बस्यो भने के नेपालमा बस्न देला, विदेश चाहिँ जानै पर्छ। यस्तै भन्दा दक्षिण हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो गुरु।
आफ्नै बारेमा। जन्ममिति बताउनुहोस्।
2054 साल
हजुर,
5 महिना 10 गते।
कति महिना?
5 महिना।
5 महिना 10 गते,
समय चाहिँ साँझको 7 बजे।
साँझको 7 बजे। जन्म जिल्ला?
सिन्धुली हो गुरु।
सिन्धुली। 54 भनेपछि 26, 27, 27.5 वर्षको हुनुभयो के अरे होइन?
हजुर हजुर।
के बारको जन्म? यहाँ मङ्गलबारको जन्म आउँछ त।
हजुर हजुर हो।
बिर्ख राशि आउँछ। बिर्ख राशि के राशि हेर्नुहुन्छ?
हजुर वृष राशि नै हो।
तपाईँको त थाई जागिर छैन त हजुर। थाई जागिर खाए बिचैमा छाड्नुपर्छ, विदेश जानुपर्छ, थाई जागिर हुन दिँदैन भन्छ त।
हजुर अस्थायी गरिरहेको छु गुरु।
शिक्षक हो कि इन्जिनियर हो?
शिक्षक हो गुरु, टिचिङ गरिरहेको
शिक्षक र इन्जिनियर भनौँ। शिक्षक हुनुहुन्छ, कतिचोटि लोकसेवा दिनुभयो कि नै?
छु। लोकसेवा त 3-4 चोटि नै दिइसक्यो गुरु, फेरि नामै निस्कन्न।
बिहा पनि भएको छैन क्या हो?
बिहे नि भएको छैन गुरु।
क्यार नि होला त, बिहे पनि नहुने, थाई जागिर पनि नहुने, अब के गर्ने? अनि बसाइसराई भइसक्यो हो।
बसाइसकेको त केही पनि छैन गुरु, केही पनि हुँदैन, बडो तनाव भइरहेको छ।
के भइरहेछ भन्नुभयो?
लोकसेवामा नाम पनि निस्कन्न, विवाह पनि यति बेलासम्म हुँदैन, त्यही भएर चाहिँ गाह्रो भइरहेको।
अब यो के होला त? तपाईँ जस्तै मान्छे अरूको कोहीको हेर्नुहोस्, अब यहाँ अगाडि हेर्ने मान्छेको छोरा भइसक्यो, जागिर खाएर छोडिसक्नुभयो, अहिले खाली हुनुहुन्छ। तपाईँको अब थाई जागिर पनि नहुने, विवाह पनि नहुने, के भएको होला?
खोइ गुरु।
त्यही त खोइ अब तपाईँ जस्तै कि साथीहरू कोहीको थाई जागिर भयो होला, कोहीले बिहा गरिसक्यो होलान्, कोही अमेरिका अस्ट्रेलिया पुगिसक्यो होलान्, कोहीले उद्योगपति सञ्चालन गरिसक्यो होलान्, होइन?
हजुर।
ल ठिक छ, अब कतिको बुझ्नुहुन्छ। सूर्यग्रहण छ के अरे, यो सूर्यग्रहण शान्ति नगरे थाई जागिर पनि हुँदैन, थाई जागिर भए पनि निलम्बनमा परिन्छ भन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हवस्।
उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उडेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उडेको छ। राशिमा वृख राशि छ। अब के हुन्छ भन्दाखेरिमा तपाईँको पनि भाग्यमा पापी ग्रह बस्यो। भाग्यमा पापी ग्रह बसेपछि अस्थायी जागिर दियो, थाई जागिर भएन, ढिलो प्रगति हुन्छ। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु, हातखुट्टा शिरमा चोटपटक लाग्छ, चोटी खोटी बनाउँछ। चोटी खोटी भनेको अर्थ के? पढ्दै गइयो एउटा विषयमा डाक्टर गरिसकियो, एउटा विषयमा पिएचडी एमफिल गरियो, अगाडि डाक्टर लेखिसकियो, थाई जागिर नभएर खोटी हुने हो कि, जागिर खाइयो निलम्बन हुने हो कि, बिहा गरियो डिभोर्स हुने हो कि, बिहा गरियो सन्तान नदिने हो कि, विदेश गएर बस्यो विदेशी नागरिक नहुने हो, फर्केर आउने हो कि, हात खुट्टा शिरमा निधारमा चोट पनि लाग्छ भन्छ। यो चोटी खोटी भनेको अर्थ त्यो हो। लग्न स्थान केतु, सप्तम स्थान राहुले जन्मभूमिमा पनि बस्न दिँदैन भविष्यमा भनेको छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनुपर्छ, विदेशै जानुपर्छ। दोस्रो स्थानको शनिले पशु चौपाए पैतृक सम्पत्ति हानि नोक्सान पुर्याउँछ। दोस्रो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा बस्ने, विदेश जाने, बुद्धि बङ्गारा दाँतहरू नमिलेको, हात खुट्टामा चोटपटक लाग्ने। तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको उच्चको चन्द्रमाले सरकारी जागिर दिन्छ, कृषि अध्ययन अनुसन्धान, बिजनेस व्यापार, पशु चौपाए। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा सूर्य बुध राहु छ। सप्तम स्थानको सूर्य सोगिरी छ, सरकारी जागिर। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, शिक्षक बन्नु, एकाउन्टेन्ट अडिटर बन्नु। राहु र सूर्य, सूर्य ग्रहण छ, सूर्यग्रहणले वैद्य फार्मेसी पढ्नु, टेक्निकल पढ्नु। राहु र बुध जडयोग छ, जडयोगले जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, भुल्ने बानी हुन्छ। राहु र सूर्य, सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। सप्तम स्थानमा सूर्य बस्यो, बिहा गरेको 6 महिनाभित्र श्रीमतीको र आफ्नो केही न केही अवरोध भइसक्छ। बिहा गरेको 6 महिनाभित्र श्रीमती विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमती विदेश, सँगै बस्न दिँदैन। सप्तम स्थानको सूर्य श्रीमतीको घरमा सूर्यले पति सुख मिल्दैन भनेको छ। जति केटी हेरे पनि कुरैकानी मिल्दैन। अष्टम स्थानमा शुक्र छ। अष्टम स्थानको शुक्रले पूर्ण आयु दिन्छ, पिसाब युरिक समस्या आउँछ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32मा 34मा भाग्योदय हुन्छ। अब 28 देखि 32 34मा भाग्योदय हुन्छ भनेपछि विवाह हुन्छ कि थाई जागिर हुन्छ कि विवाह गरे पुत्र हुन्छन् कि घर जग्गा जमिन हुन्छ कि विदेश पुग्नुहुन्छ, त्यो चाहिँ हुन्छ। 28 देखि 32 36मा। दशौँ 11मा कुनै गरेको छैन। 12औँ स्थानमा बृहस्पति छ। 12औँ स्थानको निचो बृहस्पतिले विदेशै जानुपर्छ, धन पनि टेक्न दिँदैन, दिगदारीपना बढी आउँछ, कुलदेवताको दोष देखिन्छ आफ्नो भनेको छ। अब यो सूर्यग्रहणको शान्ति गरे अब त भ्याट्टै सरकारी जागिरमा नाम फ्याट्टै निक्लिन्थ्यो। अनि अब चिना कुण्डलीमा लोकसेवा दिने मान्छेको पनि के हुन्छ भने पुस्तक जाँच्ने मान्छेको र इन्टरभ्यू लिने मान्छेको ग्रहले के गर्छ भने यसको जागिर नै नबनाउने भन्ने ऊर्जा उसलाई प्राप्त हुन्छ। तपाईँले 100मा 100 मिलाए पनि 2 नम्बर 4 नम्बर 10 नम्बर काटिदिन्छ कि, किनभने उसलाई रिस उठ्छ, किनकि तपाईँको चिनामा थाई जागिर छैन, भए पनि निलम्बनमा हुनुपर्ने योग छ। सकभर हुनै नदिने, भए पनि 32 वर्ष खान नदिने, बिचमा समस्या आइरहने, सरुवा बढुवा प्रमोसनमा, कुराकानी यसरी बुझ्नु पर्यो। त्यसो भएर यी राम्रोसँग ग्रह शान्ति स्वस्ति गर्नुहोस्, तपाईँको थाई जागिर हुन्छ। यो राम्रोसँग ग्रह शान्ति गरेर ल थाई जागिर हुन्छ, तपाईँले खानुहोस्, 50 चोटि दिएर जिन्दगी पनि बिताउनुहोस्, बिहे पनि नगर्नु, थाई जागिर लोकसेवा लडेर बसिरहनुहोस् भन्ने ज्योतिष होइन म।
यो राम्रोसँग ग्रह शान्ति गरेर दुईचोटिसम्म दिनुहोस्, भएन भने अमेरिका अस्ट्रेलियातिर जानुहोस्, बिहे गर्नुहोस्। तपाईँको बिहा नगरेसम्म प्रगति हुन दिँदैन, किनभने बिहे गरेपछि तपाईँको ग्रहले केही न केही पार लगाउँछ। के पार लगाउँछ? कि तपाईँलाई विदेश पुर्याइदिन्छ अथाह धन सम्पत्ति कमाउने ठाउँ, कि थाई जागिर हुन्छ, कि श्रीमतीबाट भाग्योदय हुन्छ। किनकि तपाईँको सूर्य ग्रहण छ श्रीमतीको घरमा। त्यसो भएर जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। शनि ग्रह चलिरहेछ 29 वर्षसम्म, अब सिद्धि हो। अब 29 वर्षमा शनि ग्रह सिद्धिएपछि फ्याट्टै 29 वर्षदेखि उता थाई जागिरमा नाम निक्लिन्छ। त्यहाँभन्दा अगाडि जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउने, लोकसेवामा नाम निकाले पनि वैकल्पिकमा रहने भन्छ कि, किनकि शनि चलेको छ। अब यो शनि राहु सङ्कट चलेको बेला कसैले जागिर खान्छ नि, त्यसले सो निश्चित जागिर छोड्छ, कि जागिर छोड्छ कि विदेश जान्छ र कि जागिरमा धक्का आउँछ कि। त्यसो भएको कारणले अब तपाईँले सूर्य ग्रहणको शान्ति गर्नु आएन होला। के भन्त भनेपछि मेरो जागिरै भएन किन भएन, मेरो जागिरै भएन किन भएन। भाग्य र रूप र रेखा भन्ने कुरो कस्तो हो भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ। जस्तो तपाईँहरू हिमालमा यार्सा गुम्बा खोज्न जाने मान्छे त्यही वनमा कसैले धेरै भेटाउनुहुन्छ, कसैले थोरै भेटाउनुहुन्छ, कसैले भेटाउँदै भेटाउन्न। के हो त्यसलाई के भन्ने? त्यसलाई भाग्य भन्ने कि दुर्भाग्य भन्ने कि कर्म भन्ने? ल भन्नुहोस्। यदि भाग्य नै छैन भन्नुहुन्छ भने तपाईँ सँगै त्यही वनमा घुमिरहनुहुन्छ। कसैले धेरै भेटाउँछ, कसैले भेटाउँदै भेटाउन्न, कसैको थोरै भेटिन्छ। के हो त्यसलाई के भन्ने? भाग्य भन्ने कि कर्म भन्ने कि दिन भन्ने कि के भन्ने? त्यसलाई मिहिनेत परिश्रम भन्ने। यसको जवाब तपाईँहरूसँग छैन होला जहाँसम्म लाग्छ। जस्तो दुईजना मान्छेलाई फर्स्टै फर्स्ट छन्, दुईजना मान्छेलाई इक्जाम दिन राखियो, एकजनाले नाम नम्बर कति ल्याउँछ, एकजनाले कति ल्याउँछ। प्रश्न एउटै हुन्, विषय एउटै हो। त्यसलाई कर्म भन्ने कि भाग्य भन्ने? त्यसो भएर भाग्य बनाउनको लागि त कर्म पनि गर्न पर्यो र भाग्य पनि हुन पर्यो कि। छ भनेर पनि बन्ने छैन, भाग्य छ भनेर बसेर पनि हुँदैन, दुइटै कुरा मिल्नु पर्यो कि। त्यसो भएको कारणले एउटा तपाईँहरूले के विचार गर्नुहोस् भने एउटा मोबाइलमा पैसा छैन भने त फोन आउँदैन, पैसा हाल्नुपर्छ। त्यहीमा पैसा हालेपछि फोन आउने अरे, पैसा सिद्धियो भने फोनै नआउने अरे, कस्तो आइटमले बनाएको होला। त्यसो भएर तपाईँको पनि केही चिज छ, बन्न छ, तपाईँको भाग्य कर्म रूपरेखा, तपाईँले त्यही बाटो समात्दै जानुहोस्, सम्बन्धित ठाउँमा पुग्नुहुन्छ। अब त्यो बाटो बिचमा छाड्नुहुन्छ भने कहाँबाट पुग्ने त पुग्दै पुगिने। त्यसो भएको कारणले यो आफूले कर्म चिन्नुपर्छ। यी सूर्यग्रहण भनेका के हुन्, चन्द्रग्रहण भनेका के हुन्, यी विभिन्न विषयहरू भनेको के हो, मान्छेलाई किन दुःख दिन्छ भन्ने कुरो विचार गर्नुपर्छ। त्यसो भएर यो भाग्य र कर्मको खेला भन्ने कुरो विचित्रको छ। त भगवान्ले त मान्छेको पुरुषको भाग्य र स्त्री चरित्रम जानेनन् भने हामीले ज्योतिषले के जान्ने? तर ग्रहले यस्तो गराउँछ है भनिदिने हो, त्यो हो त्यो। अब कुनै भाग्य नै खोलिदिने, भाग्य नै बनाइदिने, मैले फलानु मान्छेलाई मैले बनाएको, फलानु मान्छेको भाग्य उदय मैले गराइदिएको भन्ने मान्छे छ, राम्रो छ भने भाग्य बनाइदिने मान्छेतिर पनि जान सकियो। अब कलियुगमा भाग्य बनाइदिने मान्छे पनि हुन्छन् कि नहुने होइन। त्यसो भएको कारणले अब कर्म र आफ्नो दिन दशा ग्रह नलागेसम्म न कसैले भाग्य बनाउन सक्थ्यो, न कसैले केही गर्न सक्थ्यो, न मान्छेले केही गर्न सक्थ्यो। जब दिन दशा ग्रह र भाग्य ग्रह लाग्यो भनेपछि जेल नेल, स्वदेश विदेश, मृत्यु, चोट पटक, इज्जत मान प्रतिष्ठा, जेल नेल, अन्धकार भुमरीमा पनि जानै पर्छ। अब दिन दशा ग्रह नराम्रो लाग्यो भनेपछि उर्लेको भेलमा पनि हाम फालेर पनि ज्यान जान सक्छ, किनभने ग्रहले त्यस्तो परिणत गराइदिन्छ। त्यसो भएर राम्रोसँग ग्रह शान्ति गरे थाई जागिर हुन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01।
45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 6 81 63 5 36। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू हुन्छ। त्यसो भए हामीले तपाईँहरूलाई भन्छौँ, कसैको पहिलेचोटिमा सफल हुन्छ, कसैको दोस्रोचोटिमा, कसैको तेस्रोचोटिमा, कसैको धेरैचोटि प्रयास गरेपछि सफल हुन्छ। किन होला? तर हुन त हुने, तर धेरै दुःख दिएर हुने, यो कारण के होला? कसैको अब कसैको जीवनमा मान्छे देख्नलाई हिरो छ, विवाह नै भएको छैन, धन पनि छ, सम्पत्ति पनि छ, मान्छे हिरो पनि छ, पढे लेखेको पनि छ, बुद्धिजीवी पनि छ, प्रशस्तमा धनमा सम्पत्ति पनि छ, तर विवाह गर्न कोही मान्दैनन्। किन? कसैको लेडिज मान्छे पुरुष मान्छे भयो भने त्यस्तो समस्या पनि छ। त्यसो भएर सबै चिज मिल्नुपर्छ के, धनले पनि काम गरेन, विद्या बुद्धिले पनि काम गरेन, सबै कर्महरू मिल्यो भने के हुन्छ त? ठिक हुन्छ। जस्तो खाना पकाउने भातमा पनि चामलमा पानी ठिक्क हाल्यो भने के हुन्छ? भात राम्रो हुन्छ। बढी हाले गिलो हुन्छ, कम हालेपछि के हुन्छ? साह्रो हुन्छ। पकाउन जान्नेन भने गिलो साह्रो हुन्छ, के बिग्रिन्छ? हो त्यस्तै हो हाम्रो पनि यो चिनाका कुण्डलीमा ग्रहहरू हुन्छन्, बिगार्ने, बनाउने, नबनाउने, धेरैचोटि बनाउँदै गएपछि सफल हुने, त्यो हो कुरो। त्यसरी हामीले एउटा अनुभव गरौँ कि चाहे पाइलट होस् चाहे ड्राइभर होस्, त्यो ड्राइभरले त्यही गाडी चलाउनको दशौँ वर्ष भइसक्यो, एक्सिडेन्ट भएन। अब 20औँ 50औँ वर्ष भइसक्यो भएन, ठ्याक्क अहिले भइदियो। किन भइदियो त? किनकि उसको अन्तिम समय उसैबाट केही हुन लेखेको थियो, भयो। हो त्यसो भएर हुन त हुने, तर ढिलो हुने, गाह्रो हुने पनि हुन्छ। अब 20औँ वर्ष 30औँ वर्ष पाइलट भएर चला, त्यही प्लेन दुर्घटना भएर ज्यान गयो। त्यहाँभन्दा अगाडि मेरो प्लेन दुर्घटना भएर मेरो त हुन लेखेको छ भने उहाँले प्लेन चलाउनुहुन्थ्यो र पक्कै पनि चलाउनुहुन्थेन। त्यसो भएर के हुन्छन् भन्दाखेरि यी कर्ममा कस्ता कस्ता फलहरू लेखिएका हुन्छन् भन्ने कुरो हुन्छ, एउटा कुरो। अर्को कुरो समय नै बलवान हुन्छ कि मान्छे धनी मान्छेलाई पनि दुःखदायी जीवन आउँछ, किन आउँछ? गरिब मान्छेलाई पनि आनन्द आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ दुःख आउँछ, किन आउँछ? धनी मान्छेको त्यसो भएर हामीले उसको विचार सिद्धान्त, उसको कहीँ कर्म त हामीले देख्दैनौँ, तर उसलाई भित्रभित्रै आत्म समय परिस्थितिबाट ऊ चाहिँ तडपिरहेको हुन्छ। किन? केही न केही समस्या। यो पृथ्वीमा जे जति जीवजन्तुहरूको जन्म हुन्छ उनलाई समस्या नहुने कोही पनि हुँदै हुँदैन। तर कसैले आफ्नो समस्या अर्कालाई व्यक्त गर्छ, कसैले गर्दैन। त्यसो भएर हुनेभन्दा नहुने भन्दा हुने मान्छेलाई बढी तनाव हुन्छ। कुरो तपाईँहरूले बुझ्नुपर्छ कि हुने मान्छेलाई बढी तनाव हुन्छ, नहुने मान्छेलाई भन्दा हुने मान्छेलाई तनाव हुन्छ। कसरी?
कतिखेर खाना खाने, कतिखेर कर्म गर्ने, कतिखेर सबै काम भ्याउने, ऊ आफ्नो समय पद्धतिबाट ऊ तडपिरहेको हुन्छ। नहुने मान्छेलाई के हुन्छ, बिहान 10 बजेतिर उठ्यो, खाना खायो, गयो, दिनभरि काम गर्यो, बेलुका आयो, खाना बनायो, खायो, सुत्यो, कति मिठो निन्द्रा लाग्छ, टेन्सन पनि छैन, तनाव पनि छैन, सोच विचार पनि आनन्दको छ। त्यसो भएर हुने मान्छेलाई भन्दा नहुने मान्छेलाई त तनावै हुँदैन, हुने मान्छेलाई बढी तनाव हुन्छ। यो तपाईँहरूले विचार गर्नुहोला। त्यसो भएर भगवान भन्नुहुन्छ झन्झन जानु झन्झन कठिन हुन्छ कि यो परिस्थिति नै त्यस्तो, यो समय नै त्यस्तो हो। त्यसरी विभिन्न व्यक्तिहरू हुन्छ, तपाईँहरू जति धन कमाउनुहुन्छ त्यति लोभ बढ्दै जाने हो कि। जसको नाम छ मनी एट्याक्ट मनी, पैसाले पैसा तान्छ। तपाईँले एउटा घर बनाउनुहोस्, दुईवटा घर बनाउनु मन लाग्छ, दुईवटा बनाउनुहोस्, तिनवटा बनाउन मन लाग्छ, एउटा गाडी किन्नुहोस्, दुईवटा गाडी किन्न मन लाग्छ। पहिला साइकल चल्दा पनि जीवन चलिरहेको थियो, बाइक किन्नुभयो, बाइक किन्दा पनि जीवन चलिरहेको थियो, कार किन्नुभयो, कार किन्दा पनि तपाईँको जीवन चलिरहेको थियो। तपाईँलाई के चाहियो त? महँगो गाडी चाहियो। हो, यसरी मान्छेको जीवनहरू चाहिँ यसरी वृद्धि हुँदै जान्छ, त्यो नभए पनि काम छैन। त्यसो भएर छ सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। कसरी बन्ने त भन्ने कुरो हुन्छ कि कसरी बन्ने त, बन्नको लागि के गर्नुपर्छ त? सही कर्म गर्नुपर्छ। त्यसो भएर नहुने मान्छे मात्रै बिग्रिन्छ, हुने मान्छे सप्रिन्छ भनेको काहीँ लेखेको छ र? छैन। कहिलेकाहीँ हुने मान्छे पनि बिग्रिन्छ। किन बिग्रिन्छ त? उसलाई नराम्रो ग्रह चल्छ, बिग्रिन्छ। कहिलेकाहीँ नहुने मान्छे पनि सप्रिन्छ। कसरी सप्रिन्छ, किन सप्रिन्छ? उसलाई राम्रो ग्रह चल्या हुन्छ, उसको योग राम्रो हुन्छ, राम्रो हुन्छ। विधि र पद्धति त सजिलै छ नि, जानकारी लिन चाहे त किन बिग्रियो, के कारणले बिग्रियो, सप्रियो के कारणले सप्रियो, बिग्रिरहेछ, जे गरे पनि अवरोध भइरहेछ, किन अवरोध भइरहेछ? त्यसो भएको कारणले यो सबै तपाईँहरूलाई हुन्छ, समयको खेल हुन्छ। त्यसो भएर पर्खेर बसेपछि रात दिन दिन रात पनि हुन्छ कि। तर मान्छेको के हुन्छ भन्दा दुःख कष्ट पर्यो भनेपछि सहने भनेको यो पृथ्वीमा मान्छेले मात्रै हो। जति ठुलो दुःख पीडा समय अवस्था परे पनि सहनै पर्छ, अरू विकल्प छैन। के गर्ने त? कि यो ज्यानै त्याग्नु पर्यो, नत्र भने सहनै पर्यो। त्यसो भएर यो ग्रहले के भन्छ, पद र प्रतिष्ठाले हुँदैन के अरे, पैसाले हुँदैन के अरे, धनले हुँदैन के अरे, व्यक्तिले हुँदैन के अरे, भनेर हुँदैन के अरे, म यो खान्छु, यो गर्छु, यो गर्छु भनेर हुने भइदिए त के हुन्थ्यो, के हुन्थ्यो। तर ग्रहले पनि साथ दिनु पऱ्यो नि त, ग्रहले साथ दिनु परेन। म आफै ज्योतिष मान्छे, दुनियाँका ग्रह शान्ति स्वस्ति गर्ने, आफ्नो शान्ति स्वस्ति आफै धनी बन्नुपर्ने हो त, किन भएन त? किनकि ज्योतिषशास्त्र सम्बन्धी भयो तर अन्यमा भएन। तर के गर्नु पर्यो त? ज्योतिषशास्त्र राम्रो छ भने आफूले त्यसलाई स्याहार सम्भार गर्नु पर्यो, भनेको मिल्नु पर्यो। हो, त्यसो भएर भगवान्ले सबैलाई सबै चिज, कसलाई केही कसलाई केही दिनुहुन्छ, त्यसको तपाईँहरूले सही सदुपयोग गर्न सिक्नुपर्छ। कर्म भनेको के हो, संस्कार भनेको के हो, रीतिरिवाज भनेको के हो, चालचलन भनेको के हो, परिवेश भनेको के हो। अर्काको देखेर हुने भइदिएको भए त के हुन्थ्यो, के हुन्थ्यो, अर्काको देखेर हुँदैन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, सबैभन्दा पहिला त आफ्नो कर्म बुझ्नु पर्यो। कर्म बुझिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। अब तपाईँहरूको चिना कुण्डलीमा तपाईँहरूलाई जागिर खाने इच्छा छ, जागिरै हुँदैन, किन हुँदैन? अब कोहीको हुन्छ, किन हुन्छ? कोही अब अस्थायी जागिर हुन्छ, अस्थायी जागिर खाएर अटोमेटिक सरकारले नयाँ नियम पद्धति ल्याएर थाहै बन्नुपर्ने हुन्छ कि उसको हरेक व्यक्तिहरूका चिनाका कुण्डलीमा हुन्छन्। त्यो चिनाका कुण्डलीमा भयो भने हुन्छ के अरे, चिना कुण्डलीमा रहन्छन् भनेपछि के हुन्छ, अस्थायी नै हुन्छ जति वर्ष खाए पनि। त्यसो भएर यो समय पद्धति दिन दशा ग्रह हुन् कि ग्रहले देश बनाउने, कानुन बनाउने, कानुनको संरचना गर्ने, संविधान संशोधन गर्ने, सरकार फेरबदल हुने, नभएकोलाई भएको, भएकोलाई नभएको बनाइदिने, यो सबै समय पद्धति परिचक्र हो। यो चक्र आउँदा त्यो व्यक्तिका ग्रह कस्ता छन् र उसले कस्तो समय पद्धतिमा कस्ता नियम कानुन पद्धति विकास संरचना गर्छ र त्यसलाई के बनाउँछ भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँको कर्ममा लेखिएको छ मैले मिठो खाना पाएँ आज त राम्रो भयो भन्ने होइन। तपाईँको कर्ममा मिठो खाना राम्रो लेखिएको थियो, खान पाउनुभयो।
कहिलेकाहीँ भोकै बस्नुहुन्छ नि, किन तपाईँको कर्ममा भोकै बस्न लेखाएको थियो, भोकै बस्नुहुन्छ। सबै चिजहरू कर्म दिन दशा ग्रहमा लेखिएको हुन्छ। लेखिएको हुन्छ अरे भनेर बसेर त हुँदैन क्या। त्यसो भएर हामीले भन्छौँ हिमालबाट बगेको खोलाले पनि समुद्र कति टाढा छ भनेर कहिल्यै पनि सोध्दैन, तर अन्तिममा समुद्रमा मिसिएर छाड्छ। त्यस्तै तपाईँहरू पनि पृथ्वीमा जन्मिसक्नुभयो, तपाईँहरू पनि जन्मिसकेपछि आफ्नो बाटो उद्देश्य र कर्म चिनेर अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस् भन्ने कुरा हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखेका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न कुना कन्दरा दूर दराजबाट बिहान 8 बजेदेखि बेलुका 11 बजेसम्म जहाँ रहनुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, धन्यवाद।